संघीय सरकारले विभिन्न बहानामा स्थानीय सरकारका संविधान प्रदत्त अधिकार खोस्ने प्रकृतिका कानुन अगाडि बढाउन थालेको छ। शिक्षा, स्वास्थ्य, कृषि, वन, भूमि, सामाजिक सुरक्षा, खानेपानी, उपभोक्ता, खेलकुद, वातावरण लगायत सम्बन्धी स्थानीय सरकारले पाएका अधिकार समेत केन्द्रमै राख्न खोजिएको भन्दै जनप्रतिनिधि केन्द्र सरकारमाथि खनिएका छन्। उनीहरुले केन्द्र सरकारमाथि संविधान प्रदत्त अधिकार खोस्न खोजेको भन्दै उपचार खोज्न अदालत जाने चेतावनी दिएका छन्।
संविधानले स्थानीय सरकारलाई 22वटा एकल अधिकार दिएको छ। ती अधिकार कार्यान्वयनका लागि जिल्लास्थित शिक्षा, स्वास्थ्य, कृषि, पशु, उद्योग, वन, खानेपानी, घरेलु सहकारी लगायत विषयगत कार्यालय स्थानीय सरकार मातहत गइसकेका छन्। तर संघीयताको मर्म विपरीत केन्द्र सरकारले शिक्षा कार्यालय फेरि आफू मातहत राखेको छ भने अन्य विषयगत कार्यालय पनि कानुन बनाएरै फर्काउने तयारी छ। संविधानले सुनिश्चित गरेका एकल अधिकार प्रयोगमा रोक लगाई मन्त्रालयमा अधिकार केन्द्रीकृत गर्ने कानुन बनाउन खोजेको स्थानीय जनप्रतिनिधिको आरोप छ।
स्थानीय सरकारसँग सरकार राख्ने ऐनहरूको मस्यौदा तयार गर्दाखेरि पनि स्थानीय सरकारका 753वटा स्थानीय सरकारका सरकारवाला निकायहरूलाई, संस्थाहरूलाई अहिलेसम्म समन्वय नगरिरहेको अवस्थामा हाम्रो चिन्ताको विषय के हो भन्दाखेरि कतै संघीयताको मर्म विपरीत यो सरकार हिँडिरहने जमर्को गरेको हो कि भन्ने हामीलाई लागेको छ।
जनतालाई दिएको अधिकारलाई पनि फेरि कुण्ठित गर्न खोज्यो भने यो संविधानमाथि पनि प्रश्न उठ्न सक्ने स्थिति सृजना गर्न जहाँबाट खोजिरहेको छ त्यसलाई धक्का दिनु चाहिँ हाम्रो परम कर्तव्य हुन सक्छ।
केन्द्रले साझा अधिकारको बाँडफाँटमा पनि स्थानीय सरकारसँग समन्वय गरेको छैन, जसका कारण स्थानीय सरकारलाई कमजोर पार्न खोजिएको भन्दै सत्तारूढ नेकपाकै सांसद समेत असन्तुष्ट छन्।
सबै केन्द्रीकृत मानसिकताबाट, पुरानै सोचबाट सिंहदरबार त थोत्रो छ, पर भूकम्पले थोत्रेको छ, तर सिंहदरबारभित्रको मानसिकता यति केन्द्रीकृत देखा पर्यो कि अधिकार तल हुनुपर्ने अधिकार तल गइरहेको छैन।
अधिकार प्रयोगबारे तीन तहबीच समन्वय कायम गरी सङ्घीय संसदले कानुन बनाउन सक्छ, तर संविधानले सुनिश्चित गरेका स्थानीय तहका अधिकार केन्द्रले खोस्ने गरी कानुन बनाउन नसक्ने संविधानविदको भनाइ छ।
यो त मेरो साझा अधिकार हो, साझा अधिकारसँग तिम्रो एकल अधिकार क्रस कटिङ इस्यु छ, यसै कारणले तिमीले चाहिँ कानुन बनाउन पाउनौ भनेर जुन परिपत्र जारी गर्ने र निर्णय गर्ने मन्त्री स्तरको यो भयो भने सर्वोच्च अदालतकोमा रहेको संवैधानिक इजलासले त्यसलाई पनि फालिदिन्छ, अनि साझाको पनि त्यो फालिदिन सक्छ।
घुमाई फिराई अधिकार केन्द्रीकृत गर्नु संविधानको भावना विपरीत हुन्छ। साथै कानुन बनाउँदा विभिन्न तहका सरकारबीच द्वन्द्व बढ्न सक्नेतर्फ पनि सजगता अपनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।